साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज तपाईहरुलाई म मलेसियामा कति खानामा के कति खर्च लाग्छ, कतिको महँगाई छ भनेर तपाईहरुलाई म मार्केटमै गएर कुन सामानको कति प्राइस पर्छ भनेर सबै देखाउने छु। हेर्दै गर्नुहोला। म चाहिँ मार्केट जाँदैछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के कति खर्च लाग्ने रहेछ भनेर सम्पूर्ण जानकारीहरू दिनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। म चाहिँ मार्केट जाँदैछु साथीहरू। मार्केट गएर तपाईहरुलाई सम्पूर्ण सामानहरूको भ्याएसम्म देखाउने छु र तपाईहरुलाई थाहा हुनेछ खानामा के कति खर्च लाग्नेछ भनेर। म चाहिँ अहिले मार्केट जाँदैछु। यो बाटो मार्केट जाने बाटो हो। यो म ड्युटी गर्ने ठाउँदेखि यहाँ यसरी काम चलिरहेछ, धमाधम यसरी काम चलिरहेको छ। हाम्रो सेक्युरिटी दाजु पनि हुनुहुन्छ पछाडि, मेरो पछाडि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाटो हाइवे छ। यहाँ नि छ ठुलो मार्केट, तर म चाहिँ यता अलिक सानो मार्केटमा जाँदैछु। यो ठाउँलाई भने पिजे भन्छ, पितेलिङ जया। देख्न सक्नुहुन्छ, बिल्डिङको नाम चाहिँ प्लाजा 33 भनेर छ। म चाहिँ जाँदैछु आफ्नो सामान लिन, एक हप्ताको लागि खाना खर्च, खाना खाद्यान्न लिनलाई जाँदैछु। गाडी आयो, म जाने मेरो मार्केट चाहिँ यहीँ नजिकै हो। त्यही छ जिन्दगी। एक हप्ताको लागि एकैचोटि लिएर राख्ने। आज आइतबार छुट्टी छ, अफिसमा मान्छेहरू छैन, त्यही भएर म जाँदैछु। त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ नि हाम्रो सेक्युरिटी साथीहरू गफ गरिराख्नु भएको छ। त्यहाँ सेक्युरिटी जति नै छ यहाँ। म जाँदैछु, हेर्दै गर्नुहोला। यहाँ पनि हुनुहुन्छ दुईजना दाजुभाइहरू गफ गर्दै हुनुहुन्छ। यो मार्केटको साथीहरू हो सबै साथी। नमस्कार हजुर, नमस्कार। मार्केटतिर जानु पर्यो एक फेरा, ठिक छ नि? ल ल, यसो घुम्न पर्यो। यहाँ चाहिँ मार्केट हो। म मार्केटमा छिरिसकेँ। यहाँ अफरमा राखिरहेको छ बेडहरू। यस्तो छ। म मार्केट छिर्न लागिसकेँ, हेर्दै गर्नुहोला भिडियोलाई। यस्तै छ, तपाईहरुलाई म देखाउँदैछु मलेसियाको महँगाई। 1700 बेसिक भएर के गर्नु, महँगाई एकदमै छ। हेर्नुहोस्, यो मार्केटमा आइसकेँ म, के कस्तो छ भनेर आफै थाहा पाउनुहुनेछ। हेर्दै जाम, हेर्दै जाम। अझै राखिसकेको छैन कि। यो टमाटर रहेछ, तरकारीहरू हेरौँ पहिला। टमाटर चाहिँ अहिले घटे रहेछ, 4 रुपियाँ किलो। नमस्कार। हेर्नुहोस् हेर्नुहोस्, एउटा यत्रो काउलीलाई 5 रुपियाँ भनेपछि बुझ्नुहोस्। यो अर्ग्यानिक भनेको छ 10 रुपियाँ। यहाँको 10 रुपियाँ भनेको नेपालको कति पर्यो आफै हिसाब गर्नु होला। 1 रुपियाँको लगभग 30 भनौँ न, 30ले हिसाब गर्नुहोस्। यो बन्दा हो, यो 5 रुपियाँ 50 पैसा। एउटा घोगा मकै 5 रुपियाँ 90 पैसा। यो हो बैगुन, भेन्डी, भेन्टा भन्छ है, भेन्टा 6 रुपियाँ।
हेर्नुहोस् त साथीहरू, अरू के छ यहाँ देखाउनलाई? यस्तै छ यता यी अरू सामान छ। यता चामल 51 रुपियाँ 90 पैसा 5 किलोलाई, 36 रुपियाँ 5 किलोलाई, 22 रुपियाँ 5 किलोलाई सस्तो यो फेरि 5 किलोलाई 32 33 रुपियाँ। ए यस्तो छ महँगाई कति छ भन्ने आफै बुझ्नु होला। तेलहरू हो, तेल यो खाने तेल। महँगाई यस्तो छ, यस्तो महँगाई छ हेर्नुहोस्। यस्तो महँगाईमा कसरी बाँच्ने? 1700 बेसी भएर के गर्नु, महँगाई यस्तो छ। ल म चाहिँ ड्युटी गर्दा यसो भोक लाग्छ भनेर चाउचाउ किन्दैछु। 5 रुपियाँ 80 पैसा अलि सस्तो रहेछ। सस्तै हेर्ने त हो हामीले त, महँगो महँगो नि छ नि यहाँ। 11 रुपियाँ 9 रिङ्गिट भनौँ न मलेसियाको। महँगो महँगो नि छ, तर यी सस्तै खाले लिएर आएको। सस्तो त के भन्नु, नेपालतिरको हिसाब गऱ्यो भने त महँगै हो। अन्डाहरू हेर्नुहोस् कति पिसको हो यो, 10 पिसको हो कि 30 पिसकै होला यो। 5 पिसको 7 रुपियाँ, 14 रुपियाँ 90 पैसा। 1 2 3 4, 1 2 3 4 5, 20वटा अन्डाको रहेछ यो 14 रुपियाँ 90 पैसा चाहिँ, 14 रुपियाँ 90 पैसा। यता के छ, दाल हेरौँ, दाल लग्नु पर्यो। दाल लग्नु पर्यो यो दाल। अरू कुन दाल लग्ने? साथीहरू सामान चाहिँ किनेर आइसकेँ म। के के किनेँ भनेर अहिले बिल देखाउने छु तपाईँहरूलाई ड्युटीमा पुगिसकेपछि। अब चाहिँ म निक्लिन लागेको, सामान किनिसकेँ। अब निक्लेर बसेर एकछिन बस्ने अनि रुम जाने बेला हुन्छ 10 बजे। अहिले चाहिँ ठ्याक्क कति बज्यो भन्दा 9 बजिसक्यो। अब निस्किन लागेको। गर्ने ठाउँमा हाम्रो एकजना सर यहाँ हुनुहुन्छ। म चाहिँ अब भिडियो बनाएको, सामान के के लिएँ भनेर देखाउँदैछु, कति महँगाई छ भनेर हेर्दै गर्नु होला है त। चाउचाउ भयो, दाल, आलु, टमाटर, प्याज। टमाटर चाहिँ अलि सस्तो रहेछ अहिले घटेर 4 रिङ्गेट किलो भएको रहेछ। यति सामान चाहिँ ल्याइयो। यस्तै हो, ड्युटी गर्ने ठाउँमा पुगिसकेँ। यहाँ तल चाहिँ फुटबल खेलिरहेछ। यहाँ चाहिँ हाइवे भयो, मेन रोड, फुटबल चलिरहेछ यहाँ चाहिँ। यो चाहिँ खाना खाने पेन्ट्री रुम हो यो चाहिँ। यहाँ चाहिँ हाइवे छ तल चाहिँ, यस्तै छ। फ्रिज छ यहाँ, फ्रिजमा राख्ने चाहिँ तरकारी सरकारी लिएर, टमाटर मात्रै राख्ने, अरू त लिएर जाने। टमाटर चाहिँ यहाँ राखेँ, अरू सामानहरू छ, तातो पानी चिसो पानी मिसिनहरू छ, ओभन माइक्रो ओभनहरू छ, पानी थापिराख्नु भएको छ सरले। यस्तै छ। ल यस्तै हो ड्युटी भनेको, कहीँ कस्तो कहीँ कस्तो हुन्छ।
सबै ठाउँमा एउटै पनि हुँदैन यो सेक्युरिटी ड्युटी। कतै राम्रो, कोही ठाउँ राम्रै हुन्छ, कतै ठाउँ एकदम खराब पनि हुन्छ। हाम्रो चाहिँ ठिक ठिकै छ भनौँ, यतिको चाहिँ ठिकै हो। यसो बेला बेलामा मार्केट सार्केट जान पाइराखिन्छ, साथीहरू मिल्यो भने जहाँ पनि राम्रो हुन्छ हुन त। त्यस्तै हो। महँगाई चाहिँ एकदम महँगाई छ, यति धेरै कमाइ हुन्छ भनेर सोचेर चाहिँ नआउनु होला। त्यही हो, यताउता गर्दा चाहिँ 45, 50, 55सम्म बचाउन सकिन्छ भनेर चाहिँ आउनु होला, त्यति चाहिँ बच्छ। अब तपाईँको के कति खर्च गर्न मान्छे हुनुहुन्छ त्यही अनुसार हो। 50-55सम्म चाहिँ बच्छ थोरै कम्तीमा पनि। अब बढी अलि सेलेरी तलब सबैमा एउटै छैन नि त, कुनैमा कति कुनैमा कति छ। कुनैमा त 60-65 नै बच्छ, कुनैमा थोरै भनेको चाहिँ 50सम्म चाहिँ अवश्य पनि बच्छ। त्यही सोचेर चाहिँ आउँदा ठिकै हुन्छ सेक्युरिटीमा। त्यही नै हो साथीहरू। हस् त साथीहरूलाई आज चाहिँ अर्कै किसिमको भिडियो बनाएँ, सधैँ डिमान्डहरूको बारेमा जानकारी दिइरहेको थिएँ, आज चाहिँ अर्कै भिडियो भयो। भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू, जानकारीमूलक भिडियो साथै नयाँ नयाँ डिमान्डको भिडियोहरू पनि बनाउँदै जानेछु। हवस् त आजलाई यति नै। जय नेपाल।